नेपाल सरकारले एउटा कुरामा विशेष ख्याल गर्नुपर्ने देखियो कि गाँजालाई नराम्रो कुरामा नसोचौँ न, जहाँ जे फल्छ फल्नु दिने फलाउने हो। यो गाँजा हो, भाङ हो, यस्तो बास्ना आउँछ हिँड्ने बित्तिकै है। यसको चाहिँ यो फल फुल्छ जुन चाहिँ अचार बनाउन सकिन्छ। दोस्रो यसको पात छ नि, यसको पातबाट कपडा बनाउन सकिन्छ। यसको छाला छ नि तानेर, यो छालाबाट लोक्ता, कागज, कपडा, ज्याकेट यहाँका मान्छेले बनाउँथे पहिले। पछि यसको खेती पनि गर्थे। पछि नियम कानुनमा के आयो, गाँजा भाङ धतुरो खानुहुन्न, लाउनुहुन्न भनेर प्रहरीले नष्ट गर्न थाल्यो कि। यो खाएको होइन नि त, यसलाई सदुपयोग गर्न जाने भने कति छ कति छ। हामीसँग यही फल्छ त, प्रकृतिले यही दिएको छ, यसैलाई सदुपयोग गरौँ न, यसैलाई अगाडि बढाउँ न। हरेक देशमा, हरेक देशले यसैको जडीबुटी बनाएर कति अगाडि बढेका छन्। नेपालमा चाहिँ जे गरी भाँगै लाएर खान्छन् भन्ने छ, खाने मान्छे खान्छन् नि त, कसले रोकेको छ अहिलेसम्म खानलाई? रोकेको छ? सबैले खाइरहेछ नि। त्यो आफ्नो स्वास्थ्यको सबैलाई ध्यान मतलब हुन्छ। ए गाँजै खान्छन् भनेर यो प्रतिबन्ध गर्नु चाहिँ मूर्खता हो है। यसमा विशेष ध्यान दिनु जरुरी छ।